चट्ट मकै पनि पाक्यो, मसला टी पनि पाक्यो। अब म एक्लै खाने हो। अब छोरी कतिखेर झर्छ, बुढो सुत्दै हुनुहुन्छ है। छोरी पनि झरियो, छोरी र म खाने हो। अहिले त छोरी झऱ्यो कि अघि मिटिङमा रहेछ कि, अनि कहिले त खान्न कि, फोन गरेर सोध्ने हो कि चिया खाने कि नखाने भनेर। प्रायः त कहिले त कफी खान्छु भन्छ त, अनि सोधेर फोन गरेको त उठाएन, मिटिङ रहेछ। अनि अहिले फोन गरेर मकै पाक्यो चिया खान्छ कि खान्न होला भनेर भनेको त खा ल ल झरे ए खान्न चिया भन्यो। अनि म तलै आउँछु भनेर झरी, फेरि चिया आएर चिया धेरै छ गरेर डेरी र मलाई हो के अरे, अब डेरी त सुत्दै हुनुहुन्छ अहिले हुनुहुन्न, खाने भयो पकाइहाल्छ खाऊ भनेर नि छोरी र म चाहिँ खान लगाएको। यो चाहिँ छोरीको लैजाऊ लैजाऊ लखमरी ए बा पुलेर क्या, यस्तो पुलेर भन्छ, यस्तो यस्तो गरेर खानु मलाई मजै आउँछ क्या। डेरीले हिजो पोलेर खाने अरे, यति मकै केमा पोलेर खाने हो त्यत्रो कहाँ त्यो बार्बिक्यू स्ट्यान्डमा कोइला मात्रै खेर यस्तो मजा आउँछ क्या। छवटा लैजाऊ मरे, पाँचवटा राखेको थिएँ, छवटा लैजाऊ। तिमीहरूले एउटाभन्दा बढी खान्न। भयो खान्छु। अब अक्टोबरबाट कि यो फुड वेस्ट के यस्तो हाम्रो पहिला थिएन क्या, एउटा रिसाइकल एउटा त्यही अरू सबै इन्क्लुड होइन, त्यो मात्रै थियो कि बिन। अहिले त एक्स्ट्रा यो पनि पठाइदिएछ कि। आज पो आएर चाहिँ म त राख्नु लाग्ने यसो पेपर हेरेको त कलेक्सन फ्रम अक्टोबरबाट बनायो क्या। अब खानाहरू खानु यस्तो अब खाना हामीले सबै एकै ठाउँमा फालिदिन्थ्यो क्या पहिला नि, यस्तो उठाउँदो रहेछ। ऊ पनि चाहिँ पेपर पनि दिएछ है, यस्तो राखिदिनु पर्ने रहेछ है। ए सबै हुँदो रहेछ, अन्डा खोज्रा खानेकुराहरू सबै के है। टी एन्ड कफी ब्याग पनि रहेछ, कफी ग्राउन्ड्सहरू सबै रहेछ, खानेकुराहरू हड्डी पनि रहेछ, र एन्ड कुक फिसको एन्ड सेल्सहरू ए सबै हुँदो रहेछ। अब पकाउनु पर्यो है। हेलो नमस्ते, आज पनि फुडी गुड्सिन भ्लगमा सबैजनालाई स्वागत छ। Welcome to my foodie Gursin vlog है। अब त 2 बज्न लाग्यो, आज त झन् चिया बुढोलाई पकाउ, अब 1 बज्यो, चिया पकाइदिनु पऱ्यो भनेको त पौने घन्टा त बाँकी। गन्ध आए, गन्ध आएपछि पो आफ्नै भ्लग हेरिरहेको थिएँ नि त, गन्ध आएर सम्झेर आएको त डरी गएँ कि झन् गन्ध नि त। एकचोटि मैले त्यस्तै भन्छु गाह्रो भएको, यो पनि जान्छ जान्दैन हेर्नु त, भिजाएर जाँदै गएन। पहिला त्यो त 10-11 वर्ष अगाडि के त्यस्तै भयो, त्यस्तै भन्छ। आज चाहिँ हिजो ढेँडो खाने भनेको, ढेँडो खाएन नि त आज। हिजो खाने भनेको, हिजो चाहिँ त्यो बासी भात थियो कि बुढोले, बासी भात अनि त्यो खानुभयो कि होइन। आज चाहिँ यो पकाउने हो है। छोरीहरूले मासु लिएर आएको छु, यो चाहिँ चटनी रहेछ नि, मासु लिएर आएको छु, मासु पकाइदिन्छु, त्यो चाहिँ भरे पकाउँछु। आज चाहिँ यसको झोल बनाएर मेरो नेपालबाट बुटोलबाट आएको पार्सल हो कि अस्ति होइन पोस्ट गरेर पहिले 4-5 महिना अगाडि मेरो रानी जेठानी र औँलीले पठाइदिनु भएको कि यही झोल बनाएर ढेँडो खान्छु क्या आज है। भिडियो लास्टसम्म हेरेर साथ दिनु होला होइन। आज पनि प्याज अदुवा लसुन टमाटर सबै ब्लेन्ड गरेर पकाउनु पऱ्यो कि, विचार गर्नु पऱ्यो कस्तो आउँछ त्यो। ऊ त पकाउँछु कि के अरे त्यो तेलेपिया माछा त हो त्यसरी पनि पकाउँछु, पकाउन त है मिठो हुन्छ। आज नि यो नेपालको यो सुकेको माछालाई पनि अदुवा लसुन प्याज चाहिँ ब्लेन्ड गर्छु, टमाटर ब्लेन्ड गरेर पकाउनु पऱ्यो। के अरे चक्टा चक्टा पनि हुँदैन नि त है। आज त्यसरी ट्राई गर्नु पऱ्यो यो माछालाई पनि है। अब त्यसरी पकाउनु पऱ्यो। यो सिलौटालाई आज काम लागेन होइन। साँच्ची यो के पाकिसकेको, अस्ति ल्याइदिएको नि, हिजै कसो पाकेको थियो। बुढोले चाहिँ एउटै खानुभयो, मिठो रहेछ भन्नुभयो नि, मैले पनि खाएको त अनि अलिक फ्यास फ्यास चाहिँ भइसकेको छ कि, म त मन परेन, बुढोले खानुहुन्छ होला, बच्चालाई पनि दिएको छैन कि। यो त कोही छ कति छिटो, कति छिटो पाकेको हो कि साँच्चै याद आइहाल्यो कि। के अरे पनि राख्नु पऱ्यो क्या, मिठो हुन्छ क्या। हो आज त अलिअलि घाम जस न्यानो छ कि गर्मी छ आज त। के अरे लसुनको यो पनि हालिदिनु पऱ्यो कि, अलिक छिपेको क्याट्ट काटिदिनु पऱ्यो, एउटा दुइटा भए त पुग्छ मजाले। भेतल खाने भनेको त्यत्तिकै भयो ल, यति भए चाहिँ माछालाई हुन्छ कि होइन। तेल राख्नु पऱ्यो है। ल यता प्याज पनि रेडी भयो होइन, टमाटर, अब यो जिरा र खोर्सानी पड्काएँ है, मिठो हुन्छ नि त है। माछा मासु झन् झोलोमा झन् क्या मिठो हुन्छ। ल प्याज राख्छु है, धेरै हुन्छ, फ्रोजन गर्नु पऱ्यो होइन। कस्तो मनपर्छ कि यसको बास्ना पनि होइन, टेस्ट के। सब्जीमा राखेको मासुमा राखेको आधा मात्रै राख्नु पर्ला। हल्का र ब्राउन ब्राउन भयो होइन, तेल पनि छुट्यो प्याजको होइन। अब मसलाहरू राख्नु पऱ्यो कि बेसार होइन, जिरा धनियाँ पाउडर झोल बनाउने हो, अलिकति बढिया राख्छु, धुलो खुर्सानी हल्का मसलाहरू पनि अब फ्राई भयो। टमाटर ब्लेन्ड गरेको टमाटर राखेँ है। अब स्वाद अनुसार नुन राखेँ, अलिकति मेरो फेभरेट सोपको धुलो के, म त सोपको धुलो त जहाँ जुनै तरकारी मासु पनि राखिदिन्छु के। अनि बिरे नुन थोरै, सानो तेजपत्ता पनि राखिदिनु पऱ्यो कि, हल्का टेस्ट के अरे बास्ना मिठो हुन्छ नि होइन। माछामा कुखुराको मासुमा मिठो हुन्छ क्या होइन, अनि मेन खसीको मासुमा मजाले सुकेको छ नि त, हल्का एकचोटि पखाइदिनु पऱ्यो कि। गुड मर्निङ भन्दै झर्नुभएको 2:30 हुन लाग्यो बुढो, इभिनिङ पो हुन लाग्यो आफ्टरनुनबाट पनि। कति बजी आउनुभयो? ए आमा, गाडीमा सुत्नु भएन कि सुत्नुभयो? अँ त्यही 6 बजे भनेपछि अब गाडीमै सुत्नुभयो। माखा आउँछ, माखा आउने होइन, आज झन् मासु पकाइदिनु आउँछ। अनि ए यो फुलहरूमा त भुसुना आउँदो रहेछ कि है, पानी हाल्न भुसुना नि सिटुनुको त माथि कोही के अरे बेडरुममै माथि रुममा लगेँ कि होइन, त्यहाँ फ्रुटहरू हुन्छ होइन, पानी हुन्छ, कस्तो भुसुना आउने भाइ। त्यहाँ टिकटकहरू पनि देख्छु अनि युट्युबहरू पनि देख्छु नि त दिदीबहिनीहरूको के, कस्तो फुलै फुल त्यो भित्र के घरभित्र होइन, कसरी केयर गर्नुहुन्छ होला, कस्तो भुसुनै भुसुना, त्यो पानी हाल्नु पऱ्यो भने नि भुसु बुर्र उड्छ भने। म त अलिक कस्तो कस्तो लाएर अनि हिजो त बेडरुममा लगेँ, बरु बेडरुममा त ठिकै छ भनेर बेडरुममा लगिदियो। एउटा ठुलो माइली दिदीले दिनुभएको ठुलोको इङ्ग्लिस हुने त्यसलाई चाहिँ त्यो फुल चाहिँ माथि बेडरुममा तिम्रो बेडरुममा राख भनेर पठाइदिएँ। अनि एउटा उ यहाँ राखेँ, एउटा झ्यालमा राखेँ होइन, अरू त एउटा चाहिँ फेरि सिटी रुममा त्यो नेक्स्ट के अरे टेबलको छेउ माथि खाली भयो होइन, त्यहाँ राखिदिएछु कि। यसरी एउटा फुल चाहिँ, अरू अब दुइटा यहीँ राख्नु पऱ्यो, पलाउन लाग्छ कि। यो सबै यो पनि भाँचेको हो कि, यो के अरे झ्यालमा राख्दा प्रायःको भाँचेको, अनि फाल्नै सकेन। यो पलाउन लाग्छ कि के यो होइन, यो पनि निस्केछ, यो पनि पलाउन लाग्छ मजाले होइन। अनि फाल्दैन कि यो फाल्ने कि जस्तो लाग्थ्यो होइन, उम्लिन लाग्छ के माखा आयो। अनि यो टेबल चाहिँ त्यता अलिक झ्याउ भयो कि पर्दा मलाई त्यो मोप लाउँदा पुस्न झाडु लाउन झ्याउ भयो नि यहीँ। अनि यो भुसुना उठ्यो नि, यो नेक्स्ट टेबल यहाँ राखिदिएको कि, त्यो बुढोको यो कुर्सी पनि कहिले उता सार्नु पर्ने त्यहाँ झ्याउ भयो। अनि फुल चाहिँ फेरि खाली भएर फेरि बेडरुमबाट फेरि लिएर आएको क्या मैले यहाँ राखेको। यो कस्तो राम्रो भएछ है मान्छेलाई यति मात्रै राख्ने। यो चाहिँ दिप्ती मेरो आथीको छोरीको छोरीले दिएको कि होइन, दुइटा छ कि सेम सेम फुल सबै झऱ्यो, खोइ बाँच्छ कि बाँच्दैन। ए यसको त सुकी गएर त्यो डाँड के त्यसको के भन्छ त्यसको उता बोट चाहिँ काटिदिएको कि, त्यो पनि पलाउँछ कि भनेर राखेको छु होइन। पातहरू चाहिँ मरेको छैन कि है। अब कसरी केयर गर्ने, त्यहाँ भुसुनै भुसुना त्यहाँ अरे यहाँ के यहाँ भुसुनै भुसुना आएको, यहाँ पनि आउने कि यतातिर पनि उड्ने कि त्यो भुसुना सानो भुसुनाहरू। म त अनि ल मासु पनि डरेँ कि क्या, फेरि अघिको चिया जस्तै डढ्ने होला भाइ। ए अँ फेरि गफै गफमा के बोल्न लाग्यो नि फेरि प्याटर प्याटर। अब अझै 1 मिनट जति पकाउनु पऱ्यो, पाकेछ, तेल छुट्टिन लाग्छ। हजुर अब त पाक्यो होला, 1 मिनट भयो। टमाटर पाकेछ कि मजाले, गाढो रङ देखेछ। अब अलिकति तातो पानी हालिदिन्छु कि है, यति त राख्छु, दुईजनालाई मात्रै हो, बच्चाले खान्न होइन। माछा चाहिँ अब सुकेको माछा हो के अरे होइन, साह्रै छ कि, यसलाई त पकाउनु पर्छ ल 15-20 मिनट त, नत्र माछा त 10 मिनट त पाक्छ होइन, त्यो फ्रेस त 20-25 मिनट त पकाउनु पर्छ होला न। यो उम्लिन दिन्छु, एकछिन ढाक्छु, उम्लेपछि अनि बल्ल माछा राख्छु कि है। मेरो बुढोलाई त बिचरा चिया त पकाइदिनु पऱ्यो होइन, यो मसला टी डढिहाल्यो। अब ठिकै छ, हुन त यो पनि पाएको थियो कि होइन, ठिकै छ। आज त के अरे ढेँडो खाने नि त, अब नास्ता खानु भने खायो, चिया खायो, चियासित फेरि केही न के त चाहिन्छ कि, एउटा पिस बिस्कुट भयो भने फेरि बिस्कुट त खानुहुन्छ कि। के को बिस्कुट पनि मकै छ नि, साँच्चै मकै खानुहुन्छ कि अब ढेँडो पनि अब पाक्छ होइन। अब मजाले उम्ल्यो, 2-3 मिनट 3 मिनट त पकायो होला। सरर माछा राखिदिन्छु है। ए पखालेको त पानी निस्केछ, ठिकै छ, मजाले पकाउनु पर्छ। यो गरम मसला हो कि घरै बनाएको, अलिकति गरम मसला यो पनि राखिदिन्छु। के अरे लसुनको पात है, चलाउनु हुन्न नि त माछा त दुईचोटि मात्रै यसो फ्रेस त झन् पकायो, 10 मिनट पकायो नि, यसरी फर्काउनु, यो त साह्रो छ नि त। अब हेरौँ अब कति मिनट लाग्छ, अब हेर्दै पकाउनुपर्छ है। एकदम सुकेछ नि त माछा है। ल अब ढाकिदिनु पर्ला, नत्र फ्रेस माछालाई ढाक्नु पर्दैन, ढाकिदिनु पर्यो, छिटो पाक्छ कि है। ढाक्यो भने त छिटो पाक्छ नि त, जे होस्। लु ढेँडो अब ढेँडो बरु 4 बजे खायो नि हुन्छ, 2:45 भइछ। मकै कतिवटा खानुहुन्छ, नभए काममा लैजानुहोस्।
मकै काममा लाने कसरी खाने?
पुलेर खाने, पुलेर कस्तो पुल्ने, पुलेर मिल्ने रहेछ के। ठुलोले नै एउटा खाइ आइकेको हो, एउटा भात दिएको त दुईवटा पिस गरेको त एउटा मात्रै लगेर गई, खाएन। मैले त एउटा र आधा खायो, दुईवटा र एउटा र आधा।
तिमी खान हो? मिठो छ।
अँ मिठो छ, यतिको त मिठो मिठो छ।
मैले मिठो हुन्छ कि
अब यो कस्तो छ मकै पनि एकचोटि ल्यायो भने कोही मिठो हुन्छ कोही नमिठो हुन्छ क्या, हेर्नु त मिठो छ के, मिठो छ। माछा त हेर्नु पऱ्यो नि होइन, 5 मिनट त भयो कि। फेरि के हो के हो सुकेको माछा, सानोलाई त त्यति पकाउनु पर्दैन नि त। ए पर्दैन, पाकिसक्यो, अझै 5 मिनट त पकाउँछु, 10 मिनट पाक्छ पाक्न त। अलिक साह्रो भयो भने मेरो बुढाले त्यति साह्रो खान मान्नुहुन्न कि। अझै मजाले 5-6 मिनट पकाउँछु है। क्या यम्मी देखेछ यम्मी त। अब त्यो सुकेको के अरे सुकेको के अरे सुकाएको भएर आगोमा पोलेको भएर होइन, हाम्रो त्यो अलिअलि उसको नि कालो रङको भएर क्या मिठो देखेछ होइन। अझै 5 मिनट त पकाउँछु। के बुढो त हिँड्नु भयो कि बाहिर खान्छु भनेर। ल ल अब टेन्ट मगाउनु पर्छ है छिटै। ल
आगोले पनि खान्न कि हो?
केले खान्न अरे बुढो?
आगोले कि
आगोले? ए
हेर्नु नडराउनु भनेको थियो, देखाइदिएँ।
अँ होला होला। ल चट्ट देखेँ है कति राम्रो। टेन्ट हालेपछि चिट्ट के बसेको छैन, पानी देखाएको देखाएँ होइन। पानीमा के राख्ने, अनि यी पहिलाको पिङको हो त्यस्तो गद्दाहरू सबै खुइलेर कलर खाइदिने कि त्यो घामले, घाम पानीले। अनि जहिले पनि उठाएर राखिदिन्छु कि। हिजो त झिकेन हिजो त।
त्यो नि हामीले बाहिर
अनि फेरि चर्को घाममा पनि एकछिन बस्न सक्दैन नि त है, एकछिन बस्ने घाममा पनि यसो 1 घन्टा आधा घन्टा हो। ल खानु।
सानो भन्दा महाराजा महाराजा
सानोले घरको राजा भन्नु न,
घरको राजा सानो
सानो मैयाले
घरको राजा अरे केटा केटाले
घरको राजा। अँ आज त हिजो त गर्मी थियो होइन, आज त हावा लाग्छ, हावा लाग्यो कि गार्डनमा बस्न नपाउने भयो भाइ। जुन जुलामा पो मजाले होइन टेन्ट हाल्यो यसो घाम।
बुढीमा बुढीको घरको नि हेर्नु अस्ति पानी छोड्दा हालेको अझै।
ए हो है, ए पानी हालेर गएको थियो। ए ए सिमी त फल्यो रहेछ नि त। बत्तीले लाग्छ उता उता लगाइदिएको मेरो कपडाले फेरि त्यो पातहरूको कलर लाग्छ भनेर क्या, उसको त्यो हाँगाहरू यता झुन्डेको थियो नि उतै लगाइदिएको कि होइन। भात दिनु कुरा नै आएन। कति लामो लामो छ, अब उतै लगाइदिने। ल अब हेरौँ न फेरि होइन, पाक्यो होला अब त। ट्याक्क 10 मिनट भयो है। म आज त घरि हेरेर हेरेकै छु कि घरि। अब छाम्छु है पहिला, अलि साह्रै साह्रै छ, एकचोटि फर्काइदिन्छु है। अलि फर्काएन फर्काएको छैन, फर्काइदिन्छु। अझै 3-4 मिनट पकाउँछु। अलि अलि साह्रै छ कि मेरो बुढो पहिल्यैदेखि हो कि अलि मजाले पाकेको मात्रै कि जे चिज पनि कि अलि पाकेको माछा मासु पाकेकै हो नि। मलाई चाहिँ फेरि साह्रो साह्रो, बच्चाहरू पनि त्यस्तै बाउ जस्तै खोज्छ फेरि। मलाई फेरि अलिक साह्रो साह्रो कि यत्तिको ठिक्क हुन्छ कि मलाई चाहिँ होइन। मेरो बुढोहरू परिवारले फेरि अलिक पाकेकै खानुहुन्छ कि। फर्काइदिन्छु, अझै 4 मिनट जति पकाउँछु। अनि यसमा फ्रेस धनियाँ छैन, त्यही के अरे फ्रोजन के अरे के अरे प्याजको पत्ता अनि धनियाँ छ कि है। पाकेपछि ल सानो आगोमा गरेर पकाउँछु। झोल चाहियो नि त, छिटो सुक्छ होइन। सबै फर्काएर भ्यायो कि भ्याएन, यम्मी देखेछ है। ल बत्ती बालेर होइन कस्तो यम्मी देखेछ। 3-4 मिनट पकाउँछु अलिक सानो आगोमा, सानो आगो र ढाक्छु, अझै ढाकेरै पकाउँछु।
अब ढिँडोको भाँडा पनि लिनुपर्छ होइन। यो चाहिँ सबै उस गयो के, त्यो नन स्टिकवाला होइन, त्यसको कलर के भन्छ गयो। अब अर्को किन्नु, स्टिलमा चाहिँ झन् एकदमै टाँसिने के, यहाँ चाहिँ अलिक टाँसिन्न है। लु माछा पाक्यो होइन, टक्कै 20 मिनट पकाइछु। ल पाकेछ, यति भएपछि पाक्छ, यहाँभन्दा बढी पाक्यो भने त प्लात्तै होला। कागती राख्छु कि है, कागती राखेँ। ल अबै धेरै हुन्छ क्या, फेरि ट्वाक्क अमिलो आएको नि मलाई त्यति मन पर्दैन कि। स्प्रिङ ओनियन फ्रोजन गरेको के, यो र धनियाँ हालेपछि त झन् मिठो आउँछ। ल धनियाँ पनि राखेँ, फ्रोजन धनियाँ। अब हल्का चलाइदिन्छु है, चलाउनु पर्दैन, यस्तो यस्तो गर्दै हुन्छ, चलाउनु पर्दैन। ल क्या यम्मी देखेन, वाउ क्या यम्मी देखेन। अब ढाकिदिन्छु। अब ढेँडो पानी अब उम्लिन लाग्छ कि। त्यहाँ अघि डढेको भाँडा के, चिया पकाउँदा डढेको भाँडा थियो, धोइदिनु भयो। ऊ पासपुस गरेर ऊ यत्तिकै चलेर आमा आमा लु मै मार्छु नि भन्दैन। आयो त्यो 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 चाहिँ फेरि मैले धोएको है, यो के यो धुनु हो कि हेर्नु त, ऊ सल्लक्कै पार्नुभएछ, अलिकति कालो रहेछ। लु सल्लक्कै गयो, त्यसो नगर कि सानो भन्दै। हिजो काट्छ भने काट्छ, म पनि बिर्सेछु कि, अनि अहिले त याद होस् भने त्यहीँ राखेको कि मैले, बुढोले काट्न लाउनु भएको छ। कुहेछ है, पहेँलो त भइसक्यो त्यहाँ होइन,
होइन नेपालको त कस्तो महँगो, अस्ति मैले हेरेको है, महँगो पहेँलो कति राम्रो।
देखेर भित्र त्यो गुलियो थियो खानुभएको।
भाउजूको लिएर गएको थिएँ मैले त्यो काट्न आएर गोर्सेर वानी पनि लिएर गएको एउटा, तर वानी नलाई खोइ त्यो ऊ भएपछि अलिक अमिलो पनि भइसक्यो।
ए अँ ए कता अमिलो भने एकचोटि त्यो कति नेपाल जाँदा आमामा त्यो मेवा कत्रो ठुल्ठुलो डल्लो डल्लो कस्तो इन्डियाबाट ल्याएको त होला नि, त्यत्रो त नेपालमा कहाँ खाएको त अबै न टेस्ट छ, कति नमिठो मेवा। एउटा दिएछु कि खाउ त कति गुलियो रहेछ। ल खाएँ।
खै होइन कस्तो मिठो है।
ओहो यस्तो गुलियो भयो भने मिठो हुन्छ।
ल सुरु है त, ल ल चेस।
खानु खानु ल चियर्स।
ओ
नुन कस्तो भएछ?
राई खुर्सानी ट्वाक्क ट्वाक्क मुख आज
हेलो नमस्ते है, आज पनि फुडी गुर्सिन भ्लगमा सबैजनालाई स्वागत छ है।
नेपालको माछा।
के अघि पनि दर्शन गरिसक्यो होला जस्तो लाग्यो।
मेरो पनि नमस्कार हजुर, मेरो पनि दर्शन हजुर, मेरो पनि दर्शन हजुर।
ल है ल माछा होइन, ल यहाँ चाहिँ म त उड्लिएर आउनु पऱ्यो मेरो औँले।
प्लेट ल्याउ न
प्लेट त होइन, प्लेट चाहिन्न, यसै छेउमै हो, टक्क यस्तो गरेर।
है, खतरा भएछ है
ओहो खतरा रे नि त, टाउकोसँग माछाको टाउको सहित है।
टाउको। वाउ कस्तो मिठो,
ए माछा
ओहो सही भएछ है, यस्तो खतरा भएछ टेस्ट के
हो, मैले सबै ब्लेन्ड गरेर पकाएको है बुढो।
है।
खै टाउको दुइटा भयो भने नाति टाउको त कता हो, यो टाउको के है। ओहो मिठो भएछ। ल हिजो खाऊँ भनेको हजुरको बासी भात किन फाल्ने भनेर बासी भात खानुभयो के अरे, त्यो नपकाए आज त पकाएको कि। राति पकाउँ कि जस्तो भएको थियो है। अनि त्यहाँ रोसीसँग त्यो छोरीले उ गरेको ऊ थियो के अरे मासु, त्यही खानु। अनि सब्जी थियो, सब्जी त मैले अस्ति पकाएको सब्जी हो नि त त्यो। लास्टमा क्या बुढोले त त्यो च्याउ मिसाएर च्याउ चाहिँ छुट्याएर यसो प्लेट उठाउनु पऱ्यो, च्याउ मात्रै हेरेर खाएँ। अनि हिजो पनि बेलुका ओस पकाएर खाएँ म चाहिँ। अनि च्याउ त्यो च्याउ मात्रै झिकेर अनि अरू सबै त्यही राखेर रोटीसँग त्यो रोटी थियो नि त के अरे पराठा, त्यससँग खाउँछु भने एउटा डल्लो के फ्रोजन गरेको थियो, बुढोलाई आधा काटिदिएँ, आधा म खाएको के। मिठो
खतरा।
ढेँडो वा कस्तो रागै आयो नाकमा ठ्वास्सै है।
ओहो
ल खाएँ है, ल बुढो
पायो टाउको
ल खाएँ। अँ खानु न। घाँटी पोल्यो, घाँटी पोल्यो, जिब्रो पोल्यो पिरोले। नेपालको माछा भनेर नेपालको यो के
होइन है,
पाकी चाहिँ पाकी छैन माछा।
सही भएछ, मजै भएन। अब फेसमा चाहिँ सिधै सस पर्छ होइन, सुक्यो चाहिँ अलिक
कस्तो मजाले बनाइदिनु पर्छ मेरो नानी जेठानी दिदीलाई धेरै धेरै thank you काटेँ अन्त अमुलाई है।
मिठो अरे।
क्या भात पनि सम्झेँ कि
भात पकाएको
पकाएको छैन, भयो छोरीले खान्न होला, ठुलोले मासु खाने माछा छ नि त।
ए ठुलो खाना नि। ए
तर जबरजस्ती ट्राई त गर्नुपर्छ है, ट्राई त गराउने हो, खाऊ भने भेर त यति त खान सक्छ होला नि बुढो त, अलिअलि डाइट खान कम सकेन।
ओहो
खाइन्छ अघि 2-3 गाँसमै आधा भइसक्यो।
झोला खान्छ नि मजाले।
कस्तो मिठो, नुन पनि ठिक्क ला पाकेछ। 20 मिनट त पकायो टक्क। यो खाएको मैले देख्दैन कि एउटा ल्याउनु त, सेतो छ मसिनो छ नि त टट्टी। यहाँ खानु न
हाल्नु पर्यो भनेको।
हाल्नु भरे फेरि टेबल पुछ्दा पनि रुमालमा टाँस्यो भने चिया हुन्छ।
पहिला पहिला मैले मलेखुको माछा बेच्दै गर्थेँ, ओहो मलेखु रहँदै कहाँ सबै तिनजनाको माछा सुकाएर तर त
कहाँ त्यो मलेखुमा त्यत्रो कहाँ माछा त्यसो हुन्छ र हुँदैन होला नि।
त्यही त सबै त्यो
एउटै फेरि एउटै साइजको के, म त्यही भएर एउटै साइजको भएर नपत्याएको के।
त्यो कहाँ कहाँ ल्याएर इन्डिया कहाँ ल्याएर माछा त्यहाँ मलेखु भन्ला है।
त्यो अर्ग्यानिक त कहाँ त्यो होला।
त्यहाँबाट आज त्यो माछा हेर्न लाग्दैन। नेपालमा त कहाँ जाँदै वनि जाँदै होइन, त्यहाँ माछा लान्थेँ मैले ओहो भनेर के बस्छ ड्राइभर भनेर भयो है जान्थेँ हामी होइन।
एकछिन त खाएको छु है मजाले।
तर त्यो माछा चाहिँ रामदेव माछा, रामदेव त्यसमा माछा कहाँ पाउँछ त्यो भनेर सबै।
है।
वारीमा चाहिँ कहिले पाइन्छ त्यो के
किन राखेको यही पो टोकेको छु माछा भनेको त कस्तो
त्यो माझीले के जालोले माऱ्यो कि वालीमा कि होइन, पनि पाइन्छ है बिहान होइन
कहाँ त्यहाँ माइत गाउँ बिचमा मार्छु मैले ठ्याक्क एउटा छोरा पनिले मारेर कति 3 किलो ल्याएको थियो। माइली दिदीहरूले पनि खानुहुन्छ के के भनेर पोखरै लगेको थियो है। दिदीहरूले त खानै भ्याउनु भएन कि माइली दिदीहरू घुम्न मुक्तिनाथ घुम्न गयो के गर्यो।
माछा।
अलिकति 3 किलो हो कि अलिकति वालिङमा पकाएर खाएँ माइतमा, अरू सबै पोखरा लगेर गएको।
ए त्यो खोला मारेको
अँ नपाउँदो रहेछ क्या ठेक्कामै, त्यहाँ होटेलहरूले ठेक्कामै लिँदैन
1 किलो मारेको ठ्याक्क दिइहाल्छ नि होइन, फ्रेस माछा होइन।
मलाई त आफ्नो त्यो भनेर दिएको कि भाइ छोराले।
वालिङ गल्याङ भगुन्डे होइन, त्यो पहिला मान्छेहरू त्यहाँ बस्यो भने वालिङको माछा खोज्छ क्या होइन, अनि माछा त्यहाँ पहिला बम हानी वानी गर्छ नि, यहाँ त्यो त बनाउ हान्दैन होइन।
आधी खोलामा खै आजको त के गर्थ्यो होला, हाम्रो पालामा त बम हान्थ्यो।
त्यो बम त खर्च सबै सफा गर्छ नि त अनि त्यहाँ नदी हुन्छ।
दिन्न होला। पिरुवा मजाले टोक्दैछु नि त म
तर के अरे मायाटारी बायाटारी तर पालेको छ नि माछा समाले क्या के त छौँ
है। बायाँटारी
आर्मी गर्छ क्या हो।
बायाँटारी
तर समाजले पालेको छ नि ड्याम बनाएर
त्यो त थाहा छैन मलाई त।
होला। अनि त्यहाँ अनि ठेक्कामा दिन्छ अरे अन्त मार्ने कि वर्षमा वर्षमा दुईचोटि हुने कि ठुलो।
हो ए त्यो थाहा छैन। ए खोला नै
अँ त्यहाँ त्यो तल त्यो पुल पनि यिनीहरूले ड्याम बनाएको छ क्या।
ए
अनि त्यो चाहिँ गाउँको त्यहीँ गाउँकोले गर्ने के।
त्यही बायाँटारी बासीहरूले होला नि, त्यहीँको बासिन्दाहरूले के के हो कुन त।
अनि त्यहाँबाट त्यो माछा मार्नेलाई ठेक्का दिन्छ नि कति छैन
ए अँ है, मिठो हुन्छ होला है त्यो खोलाको त, कस्तो मिठो हुन्छ होला होइन कि मिठो हुन्छ नि।
मिठो हुन्छ नि।
हामी कति हुन्थ्यो सानमा आमाले
त्यही पनि त्यो जालोलाई चाहिँ ठेक्का हानेर बिहानै कता बिहानै आउनु नि त है माछा आउनु त।
बिहान बिहानै पहिला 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 हामी सानो सानो हुँदा त देशीहरू के मधेसीहरूले, सरी देशी भन्नु हुन्छ, मधेसीहरू आउँथ्यो नि त।
अँ
यस्तो यत्रो बट्टुमा क्या त्यो के भन्छ त्यस्तो भयो, त्यस्तो बट्टु यता त्यस्तोमा किन्थ्यो क्या आमाले।
माछा
अँ पहिला पहिला त्यतिखेर बस्ती पनि सानो, मान्छे त पाउँथ्यो कि पछि पछि हो कि पाउनै छोडेको, नपाउने कि। आमाले कस्तो खाने, आमाको फेभरेट माछा नै हो नि त माछा। बजै आमा मामा घरको बजै।
ए बजारमा
देशी पहिला पहिला देशीहरूले लिएर ल्याउँथ्यो यता चौसमा बोकेर भइहाल्यो। ल यति खाँदै होइन, भिडियो लामो हुन्छ होला होइन, यति भन्दै बिदा चाहन्छु। फेरि नयाँ ब्लग, नयाँ दिन, नयाँ कन्टेन्टको साथमा फेरि भेटौँला है। नयाँ कन्टेन्ट त खै के हो, कन्टेन्ट त मेरो त सपिङ गर्ने, खाने, पकाउने मात्रै हुन्छ होइन।
यही हो,
यही भिडियो भए पनि मेरो युट्युब फ्यामिली माया गरिदिनु भएको छ होइन है। यति भन्दै आजलाई बिदा चाहन्छु है।
धेरै माया नि त बिचराहरू।
ल बाई बाई। ढेँडो खाएको त कस्तो गरिब हो क्या, मजाले हावा लगाइरहेको छ नि त। बाहिर खाने भनेको खास ढेँडो त हावा आयो नि, हावा लाग्छ नि त। अनि फेरि ढेँडो छिटो सेलायो भने मिठै हुँदैन नि त ढेँडो त, फेरि अलिअलि तातो तातो मन मिठो हुन्छ नि त। भित्र खाएको कस्तो गरिब हो क्या, पसिना आयो, भाँडा पनि धोएन, हात धोएर फेरि होइन नरिवल खाएको क्या हिजो बुढोले फोड्नु भएको कस्तो मिठो रहेछ क्या। हिजो मैले कम्ता हो खाएको, सिद्धिनु लागेन। सानो मैयाको छिटो छुट्टी भएर आएको थियो नि त, 5:30 हुन लाग्यो है। बबल टी बोकेर आइछ क्या, ठुल्ठुलो छ मम्मी, तिनजना बाँडेर खानुहुन्छ कि भनेर लिएर आइछि। यता छ सानो मैया, सन्चै छौ के? बाहिर बसेर ठस्स खानु पऱ्यो क्या है, पानी पर्ला जस्तो छ त हो। ठुलो त नखानु भने चाहिँ खाइदिन्छु देखेपछि होइन। ए सेक सेक गर्नुपर्ने हो कि होइन फेरि। खाएँ। सेम बबलले कति मिठो, तर अति गुलियो। टोपो के पोल्छ अरे। अँ लु पानी पो पऱ्यो फुसफुस। अन्त आज त पानी हाल्नु छ गाँठे, फुल सबै मऱ्यो गाँठे। साँच्चै पल्छ होला कि होइन, घेरा स्टोर लिएर आउनु पऱ्यो। ए स्टोर त झन् यो सानो रहेछ, यो अलिकति ठुलो होला भनेको थिएँ, यो रिसाइकलवाला झन् यो पो सानो रहेछ कि। दुइटा ट्राई गर्नु पऱ्यो, यसरी खानु पऱ्यो भने नआउनु होला। अब हात पनि है लोसन नलाएको त आउँछ आउनु है कि छैन पोल रहेछ कि। यो दाना दानाहरू अड्क्यो कि त्यहाँ खाँदा आएन, त्यो पनि सानो भयो। यसरी खाएर अब यो लिक्विड चाहिँ खानु बल्ल नि, पछि बल्ल निकालेर खाने होला। बाहिर बसेर एडिट गर्दै हो कि अब भ्लगहरू। आज कति छ, तिनवटा कि चारवटा, आजसँग त चारवटा छ कि भ्लग। एडिट गर्दै हो कि मोबाइलमै खिच्छु, मोबाइलमै एडिट गर्छु, मोबाइलबाट नै म त उसमा के अरे अपलोड गर्छु कि युट्युबमा। त्यो कम्प्युटरबाट त खै के अरे जान्दैन होइन। छोरीहरूले त्यो के हो भन्छ कि यहाँ यस्तोसम्म त क्यामेरा हुँदो रहेछ, के क्यामेरा भन्थ्यो कि 500 प्लस पर्दो रहेछ, लास्ट इयर किनिदिन्छु भन्थ्यो कि। त्यो चाहिँ मलाई त अलि लाज त्यस्तो गरेर लाज लाग्यो कि किन्दैन भनेको मोबाइलबाटै सजिलो क्या है। मोबाइल बोक्यो मोबाइलै हुन्छ। कतिखेर भ्लग, अब म त त्यो आज भ्लग बन्छु के यसो गरेँ यहाँ गएँ त्यो गरेर हुँदैन कि, कतिखेर बनाउनु मन लाग्छ होइन, अनि बनाइहाल्छु कि। त्यो मोबाइलै सजिलो लाग्छ कि मोबाइलबाटै बनाउँछु। हजुर
कताबाट हो कि यो फेरि?
ए टिस्यु लिएर आउनु त, टिस्यु बक्स जाऊ, मैलो लाग्यो। हिजोको कि छोरीले उ ल्याएको थियो नि त पिज्जा, सानोले खाएन, ठुलो र मैले त खाएँ, म त झन् टन्न ओट्सहरू के खाएर बसेको।
के हो घरमा बनाउँछ?
Thank you for watching.
ए म त अब कोही पनि बस्दैन त्यहाँ भनेर यहाँ यो मात्रै राखेको कि सानो यहाँको कुसन छैन गरेँ कि। बुढोको लागि रोटी हाल्दैछु,